धेरै विषयवस्तुहरू यस्ता हुन्छन् कि जुन चाहिँ विद्यार्थीले आफ्नो बुकमा पढेको हुन्छ नि, बुकमा पढेर मात्रै जान्नुपर्ने होइन कि नपढिकन पनि जान्नुपर्ने हुन्छ। मानिलिउँ यो आज जुन हामीले डिस्कस गर्न लागेको टपिक छ, यो चाहिँ तपाईँले यदि यो तपाईँको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पाठ 8 सरी एकाइ 8 संविधान र नागरिक सचेतनामा यदि यो टपिक चाहिँ हाम्रो पाठ्यक्रममा नराखेको भए पनि एउटा सामान्य नागरिक भए तापनि जान्नुपर्ने विषयवस्तु चाहिँ यो हो। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकारको गठन प्रक्रियाको बारेमा पढेका थियौँ भने आज चाहिँ हामी स्थानीय सरकारको गठन प्रक्रियाको बारेमा पढ्नेछौँ। र यहाँ बुझ्नुपर्ने कुरा के हो भने नेपालमा तीन खालका सरकार हुन्छन्, याद गर्नु होला है, तीन खालको। पहिलो हो सङ्घीय सरकार। सङ्घीय सरकार भनेको चाहिँ जस्तो प्रधानमन्त्री, प्रधानमन्त्रीले अध्यक्षता गरेको मन्त्री परिषद, विभिन्न मन्त्रीहरू हुन्छन् हो, मन्त्रालयहरू हुन्छन् हो, त्यो चाहिँ सङ्घीय सरकार हो। अर्को हुन्छ प्रदेश सरकार। नेपालमा कतिवटा प्रदेश छन्? 7वटा प्रदेश छन्। भनेपछि यहाँ 7वटा प्रदेश सरकार छन्, प्रदेश सभाबाट बनेको सरकार हुन्छ, त्यो सेकेन्ड टाइपको सरकार भयो। अब अर्को रहेको छ स्थानीय सरकार। स्थानीय सरकार भन्दाखेरि सजिलो अर्थमा बुझ्दाखेरि तपाईँ हामी जहाँ बस्छौँ नि, जस्तो नगरपालिका होला, गाउँपालिका होला, हो त्यहाँको सरकार भन्न खोजेको है। यसरी तीन खालका सरकार हुन्छन् र यो भिडियोमा चाहिँ हामी स्थानीय सरकारको गठन प्रक्रियाको बारेमा पढ्नेछौँ। र एक्जाम पोइन्ट अफ भ्यू कुरा गर्दाखेरि यो गाउँ कार्यपालिका, त्यसै गरी नगर कार्यपालिकाको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। जनताहरूको दैनिक जसो आइपर्ने समस्याहरूको हलका लागि स्थानीय सरकारको निर्माण गरिएको हो, जसमा जनप्रतिनिधिहरूको सहभागिता हुन्छ। र यो सरकारमा चाहिँ जनप्रतिनिधिहरूको सहभागिता हुन्छ। जनप्रतिनिधि भन्नाले जो चाहिँ निर्वाचनमा जितेका हुन्छन् उनीहरूको पनि के हुन्छ, यसमा सहभागिता हुन्छ। स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति पर्दछ। र यो स्थानीय सरकारमा के के पर्छ त भन्दाखेरि यहाँ तीनवटा कुरा याद गर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट। स्थानीय तहमा के के पर्छन् त भन्दाखेरि स्थानीय तहमा चाहिँ मेन तीनटा कुरा पर्छन् है। तीनटा कुरा भनेको एउटा गाउँपालिका, त्यसै गरी अर्को छ नगरपालिका, र त्यसै गरी अर्को के रहेको छ जिल्ला समन्वय समिति। यो याद गर्नु होला है, जिल्ला समन्वय समिति, त्यसै गरी गाउँपालिका र नगरपालिका, यिनीहरू चाहिँ स्थानीय तहमा पर्दछन्। गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति, यो तीनवटा चाहिँ स्थानीय तहमा पर्दछन्। स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरू सबै निर्वाचन प्रणाली बमोजिम चयन गरिने व्यवस्था छ। त्यसैगरी जिल्ला समन्वय समितिमा, यो जिल्ला समन्वय समितिको कुरा गर्दाखेरि जिल्ला समन्वय समितिमा रहने प्रमुख, उपप्रमुख लगायत 9 जना सदस्यको निर्वाचन जिल्ला सभाले गर्ने व्यवस्था रहेको छ। जिल्ला सभाले चाहिँ त्यसको निर्वाचन गर्ने व्यवस्था रहेको छ। कसको लागि? जिल्ला समन्वय समितिको लागि। यहाँ 9 जना सदस्य रहनेछन्। अब नेपालमा कतिवटा जिल्ला छन् त? 77वटा जिल्ला रहेका छन् है। अब कुरा गरौँ संविधानको धारा 220 अनुसार, संविधानको धारा, पानी आउने धारा होइन, संविधानको धारा, अनि धारा कति? 220 अनुसार, 420 होइन, कति? 220 अनुसार, संविधानको धारा 220 अनुसार जिल्ला सभाको व्यवस्था, त्यसमा त्यो धारामा के को व्यवस्था गरिएको छ भन्दाखेरि एउटा जिल्ला सभाको व्यवस्था गरिएको छ हो। र 9 सदस्यीय जिल्ला समन्वय समिति, अघि हामीले जिल्ला समन्वय समिति भनेको थियौँ नि स्थानीय तहमा पर्ने हो, त्यो कतिजना सदस्य हुन्छन् त्यसमा? 9 जना। तसर्थ हामीले के भन्यौँ? 9 सदस्यीय जिल्ला समन्वय समिति गठन गर्ने व्यवस्था रहेको छ। यो संविधान अनुसार चाहिँ यो जिल्ला सभा र जिल्ला समन्वय समिति गठन गर्ने व्यवस्था चाहिँ संविधानको धारा 220 अनुसार गठन गर्ने व्यवस्था गरिएको छ। यसमा थप अरू हामीले के जान्न पर्ने हुन्छ भन्दाखेरि यो स्थानीय तहको निर्वाचन हरेक 5-5 वर्षमा हुने गर्दछ र 5-5 वर्षमा चाहिँ चुनाव हुँदाखेरि चाहिँ स्थानीय तहको अध्यक्षको को बन्ने, जस्तो गाउँपालिका भने गाउँपालिकाको अध्यक्ष को बन्ने, त्यसै गरी नगरपालिका हो भने नगर प्रमुख को बन्ने भन्ने कुरा त्यहाँबाट निस्किन्छ। जो प्रथम हुन्छ उनी नै हुन्छन्। यसमा चाहिँ कोही स्वतन्त्र भएर पनि उम्मेदवारी दिन सक्छन् हो। त्यसै गरी कोही चाहिँ अब पार्टीगत रूपमा, दलको रूपमा पनि आइरहेका हुन्छन्, धेरै जसो त दलगत रूपमै आइरहेका हुन्छन्। अनि यसरी 5-5 वर्षमा निर्वाचन आयोगले यसरी निर्वाचन गराउने काम गर्दछ र त्यहाँबाट चाहिँ जनप्रतिनिधिहरू छानिने काम गरिन्छ र हरेक वडामा वडाध्यक्ष, त्यसै गरी वडा सदस्यहरू पनि छानिन्छन्। जानु गाउँ कार्यपालिका र नगर कार्यपालिकाको बारेमा एकदम इम्पोर्टेन्ट छ है। यो लगभग उस्तै उस्तै हुन्छ है, नामको मात्रै फरक छ, गाउँ र नगर भने जस्तो मात्रै छ है, लगभग प्रक्रियाहरू उस्तै उस्तै रहेका छन्। गाउँ कार्यपालिकाको कुरा गर्दाखेरि जस्तो यो सङ्घीय सरकारमा मन्त्री परिषद भने हुन्छ नि हो, प्रधानमन्त्रीको अध्यक्षतामा बनेको मन्त्री परिषद हुन्छ, जहाँ प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, लगायत विभिन्न मन्त्रालयलाई लिड गर्ने मन्त्रीहरू होलान् हो।
त्यस्तै गाउँ कार्यपालिका, यो चाहिँ अब स्थानीय तहको मन्त्री परिषद भने जस्तै हो के है। गाउँपालिकाको अध्यक्षको, अब जस्तो जो चाहिँ गाउँपालिकाको अध्यक्ष, यहाँ जसलाई चाहिँ हामी युजली मेयर भनिरहेको हुन्छौँ नि हैन, गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा यसको गठन हुन्छ। यो गाउँ कार्यपालिकाको गठन चाहिँ अध्यक्षले गर्ने गर्दछन् है, उनको अध्यक्षतामा चाहिँ गठन हुन्छ, जसमा प्रत्येक वडाका वडाध्यक्षहरूको समेत सहभागिता हुन्छ र हरेक वडा, जस्तो यो गाउँपालिका छ भने गाउँपालिकाका हरेक वडाका वडाध्यक्षहरूको सहभागिता हुन्छ। त्यसै गरी यता नगर कार्यपालिकाको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष भने जस्तो चाहिँ यहाँ चाहिँ नगरपालिकाको अध्यक्ष होइन कि नगरपालिकाको प्रमुख भन्ने गरिन्छ है, मेयर भन्छौँ नि हामी होइन। सो नगरपालिकाको प्रमुखको अध्यक्षतामा यसको गठन हुन्छ र यसको गठन पनि कसको अध्यक्षतामा हुन्छ त भन्दाखेरि नगरपालिकाको प्रमुखको अध्यक्षतामा हुन्छ, जसमा प्रत्येक वडाका वडाध्यक्षहरूको समेत सहभागिता हुन्छ। सेम कुरा है। अनि त्यसै गरी अर्को छ स्थानीय कार्यपालिकामा निर्वाचित सदस्य सहित निम्न सदस्य रहन्छन् र त्यो कार्यपालिकामा चाहिँ सहभागिता चाहिँ समावेशी रूपमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ व्यवस्था के गरिएको छ भन्दाखेरि गाउँपालिकामा मनोनित 4 जना महिला सदस्य, कतिजना? 4 जना महिला सदस्य हुनु पर्यो त्यहाँ। दलित वा अल्पसंख्यकबाट मनोनित 2 जना सदस्य, दलित या अल्पसंख्यकबाट चाहिँ 2 जना चाहियो भनेपछि 4 जना महिलाको त्यहाँ सहभागिता हुनै पर्यो, सदस्य बन्नै पर्यो, 2 जना चाहिँ दलित वा अल्पसंख्यकबाट मनोनित हुनै पर्यो है। र यो कार्यपालिकाको मा सदस्यहरू चाहिँ कसरी छानिन्छन् भन्दाखेरि चाहिँ गाउँसभाबाट मनोनित या निर्वाचित हुनु पर्यो। अब यतापट्टि जाउँ, स्थानीय कार्यपालिकामा निर्वाचित सदस्य सहित निम्न सदस्यहरू रहन्छन्। नगरपालिकामा मनोनित 5 जना महिला सदस्य, फरक के रहेछ? गाउँपालिकामा चाहिँ 4 जना महिला सदस्य, नगरपालिकामा चाहिँ कतिजना? 5 जना महिला सदस्य। त्यसै गरी दलित वा अल्पसंख्यकबाट मनोनित 2 जना सदस्य भनेको थियो नि, यहाँ चाहिँ दलित वा अल्पसंख्यकबाट मनोनित 2 होइन कति? 3 जना सदस्य। यो याद गर्नु होला है। मात्र के फरक छ भन्दाखेरि महिला चाहिँ यहाँ 4 जना, यहाँ कति 5 जना। त्यसै गरी गाउँ कार्यपालिकामा चाहिँ 2 जना चाहिँ दलित वा अल्पसंख्यकबाट मनोनीत हुनुपर्ने छ भने यहाँ नगर कार्यपालिकामा चाहिँ दलित वा अल्पसंख्यकबाट मनोनीत हुने सदस्यको सङ्ख्या चाहिँ कति हुनुपर्छ? 3 जना हुनुपर्छ। एक एकजना बढिरहेछन् क्या, यहाँ 4 जना, यहाँ 5 जना महिलाको हकमा, त्यसै गरी दलित वा अल्पसंख्यकको हकमा यहाँ 2 छ भने यहाँ चाहिँ कति छ? 3। गाउँपालिकाभन्दा नगर कार्यपालिकामा 1 बढी। र यहाँ चाहिँ यहाँका सदस्यहरू चाहिँ नगरसभाबाट मनोनित या निर्वाचित हुन्छन् है। यहाँ चाहिँ गाउँसभाबाट, यहाँ चाहिँ नगरसभाबाट निर्वाचित या मनोनित हुनुपर्छ। अब अर्को गाउँ कार्यपालिकाले नै स्थानीय सरकारको रूपमा कार्य गर्दछ। त्यसै गरी यतापट्टि हेऱ्यौँ भने नगर कार्यपालिकाले नै स्थानीय सरकारको रूपमा कार्य गर्दछ भनेर हामी भन्न सक्दछौँ। अब यो कार्यपालिका चाहिँ कस्तो हुन्छ भनेर तपाईँलाई यदि जान्न थप इच्छा छ भने सिम्पली इन्टरनेटबाट है, जस्तो काठमाडौँ महानगरपालिकामा चाहिँ मेयर बालेन्द्र शाहले चाहिँ यो कार्यपालिकाको बैठक चाहिँ लाइभ गर्नुपर्छ होइन, सबै जनताहरूले सबै बासिन्दाहरूले हेर्न पर्छ भन्ने हिसाबले चाहिँ त्यो बैठकको चाहिँ लाइभ है, लाइभ रेकर्डिङ चाहिँ ब्रोडकास्ट गरेका थिए है। त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले धेरै आइडिया लिन सक्नुहुन्छ यो कार्यपालिकाको बैठक कसरी सुरु हुन्छ, त्यहाँ कसरी यो बैठकमा कामहरू अथवा कसरी चर्चा हुन्छ, सबै कुराहरू तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ र त्यसको भिडियो क्लिपहरू तपाईँले इन्टरनेटमा सजिलै भेट्न सक्नुहुन्छ। र यो स्थानीय सरकारको ठुलो महत्त्व रहेको छ है, किनभने दैनिक जसो रूपमा हामीलाई विभिन्न समस्याहरू आइरहेका हुन्छन् र त्यसको चाहिँ चाँडो हल चाहिँ अथवा चाँडो हामीले कसलाई चाहिँ भन्न खोज्ने भन्दाखेरि एकैचोटि सिंहदरबारमा आएर भन्न सक्ने अवस्था त हुँदैन। त्यो समस्याहरूको, सामान्य समस्याहरूको चाहिँ हल पहिला सुरु यो स्थानीय सरकारबाट हामीले खोज्नुपर्ने हुन्छ। र प्रायः जसो कामहरू जस्तो मानिलियो कोही बच्चा जन्मियो, जन्म दर्ता, कसैको मृत्यु भयो मृत्यु दर्ता, त्यसै गरी कसैको विवाह विवाह दर्ता, त्यसै गरी अब मानिलियो घर भाडा तिर्नु पर्यो, त्यसै गरी यो विभिन्न राजस्व सङ्कलनहरू लगायत विभिन्न कामहरू चाहिँ अहिले स्थानीय सरकारबाटै हुन्छ भने चाहिँ हामीलाई धेरै कामहरू चाहिँ अहिले स्थानीय सरकारबाट नै हुने गरेको हामी पाउँदछौँ।